खास गरेर यो प्रो पब्लिक जनहित संरक्षण मञ्चले हालेको मुद्दा हो। यसको यो मुद्दाको जिस्ट भनेको पाँचवटा कुरामा मात्रै सीमित छ। यो नदीको शुद्धिकरण, ढलको व्यवस्थापन, उचित व्यवस्थापन, ग्रिनरी, फिल्टर प्लान्ट र काठमाडौँ उपत्यकाको लागि मोस्ट इम्पोर्टेन्ट चाहिँ रिचार्जेबल पोखरी। यो चाहिँ यी पाँचवटा कुरा समेटेको छ र उहाँहरूको माग दाबी पनि यी पूर्वाधारहरू बनाउन सम्भाव्यता हेरेर सरकारले गरोस् भन्ने कुरा चाहिँ नि उहाँहरूको माग दाबी हो।
निवेदकको यो 20 मिटर भन्ने काहीँ पनि थिएन।
निवेदकको माग दाबी हो। छैन, कहीँ पनि छैन। अनि यो निवेदकको माग दाबीभन्दा बाहिर गएर सर्वोच्चले आफ्नो मनगढन्ती निर्णय गरिदिएकै हो। त्यो गल्ती श्रीमानहरूबाट भएको त्रुटि म एकदमै ठुलो भाइटल त्रुटि नै हो, जो निवेदकले माग दाबी नै नगरेको कुरा आएको छ। त्यही भएर हामीले यो फैसलालाई गैर न्यायिक पनि भन्ने गरेका छौँ र गैर संवैधानिक पनि भन्ने गरेका छौँ। गैर न्यायिक यस अर्थले के निवेदकले माग दाबी नगरेकै विषय सर्वोच्चले सम्बोधन गरेका छ, त्यो उसको अधिकार क्षेत्रभित्रको कुरा होइन, एउटा कुरा। र दोस्रो कुरा गैर संवैधानिक हामी किन भन्दैछौँ भने यो कार्यपालिकाको अधिकार क्षेत्रको कुरा हो। सर्वोच्च सरी कार्यपालिका अधिकार क्षेत्र, न्यायपालिका होइन, कार्यपालिका अधिकार क्षेत्रभित्रको कुरा हो। कुनै पनि नदीको सीमाङ्कन गर्ने, भौतिक निर्माण गर्ने, बाटो बनाउने, पूर्वाधार बनाउने कार्यपालिका अधिकार क्षेत्र हो। त्यो सर्वोच्चले सम्बोधन गर्न पुगेको छ 20 मिटर थपेर। र यो कुरालाई प्रधान न्यायाधीशज्यू स्वयं आफैले नै हामीले निस्सा दिने बेलामा, पुनरावलोकनको निस्सा दिने बेलामा हामीबाट प्रक्रियागत त्रुटि भयो भन्ने कुरा स्वीकार्नु भएकै छ।